सर, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
केही दिन यता नेपालमा फेरि सरकार परिवर्तनका सङ्केतहरू देखिन सुरु गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र कङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच भेटघाट भएको छ। केही समय अगाडि मात्र भाजपाका विदेश विभाग प्रमुखले नेपाल भ्रमण गरे र त्यसपछि भारतीय जनता पार्टी भाजपाका पूर्व उपाध्यक्षले पनि नेपालको भ्रमण गरे। नेपालको राजनीति कुन कोर्समा जान लागेको हो, यो नेपालभित्रको आन्तरिक राजनीति र इन्डियनको दौडधुपले के सङ्केत गर्छ?
अब त्यस्तो सङ्केत देखिन्छ केबाट भने प्रचण्ड जुन मध्य पहाडी लोकमार्गको उनको अभियान सञ्चालन गर्न डडेलधुरामा गएका बेला शेरबहादुर देउपालाई फोन गरे। शेरबहादुर देउपासँग उनीहरूको कुरो हुने बित्तिकै यो शर्मा छन् नि, के दारीवाला शर्मा, जनार्दन शर्मा, दारीवाला शर्माजी शेरबहादुर देउपामा गए र उनले फोटो खिचेर त्यो फोटो फेसबुकमा सार्वजनिक गरे।
जनार्दन शर्मा।
त्यसले एउटा के सङ्केत गर्छ भने गभर्नरको कुरामा केपी शर्मा अथवा एमाले पखडा गरेर काङ्ग्रेसको मान्छेलाई हुन नदिने भए आफ्नै मान्छे राख्ने, नभए पनि अहिलेको कायम मुकायम गभर्नरबाटै काम चलाउने। र उनले प्रष्ट भने सिनियर रीति अनुसार नै नियुक्ति हुन्छ भनेर अहिलेको निलम ढुङ्गाना तिमल्सिना तर्फ सङ्केत गरे। र सर्वोच्च अदालतमा एमालेका समर्थित मान्छेबाट बारम्बार मुद्दा परेको देखिन्छ। त्यसैले यिनीहरूको गभर्नरको कुरामा ठुलो समस्या छ। त्यही गभर्नरका कुराले काङ्ग्रेस र एमालेको सहकार्य टुट्न पनि सक्छ। त्यो अवस्थामा प्रचण्डले शेरबहादुर देउपालाई तिमी एकलौटी सरकार चलाऊ, म बाहिर बसेर समर्थन गर्छु भन्ने शर्त पनि त्यो त पहिलेदेखि नै तोकेर आएको हो। अब त्यस्तो अवस्था सिर्जना भयो भने फेरि केपी शर्मा ओलीले एकचोटि संसद विघटन गर्न सक्छन्।
ए,
अनि संसद विघटन गर्न त्यसका दुई
काङ्ग्रेस र माओवादीको सरकार बन्ने अथवा उनीहरू बीचभित्र सहमति भयो भने ओलीले त्यतिकै छोड्दैनन्, संसद विघटन गर्न सक्छन्।
भयो र जे संसद विघटन गर्छन्। अब संसद विघटन गर्दाखेरि अब बारम्बार सरकार सञ्चालन गर्न नदिएको, स्थायित्व नभएको र यो स्थायित्वका लागि जनतामा जानु नै उचित हुनाले म जनतामा जान्छु भन्ने निर्णय गर्न सक्छन्। त्यसले दुईटा सके अदालतबाट पनि जित्न सक्छन्। अहिलेको अलिकति परिस्थिति हेर्दा एमालेको अनुकूलै अदालत देखिन्छ। भएन भने पनि 3-4 महिना सत्ता लम्ब्याउन पाइन्छ। त्यस्तो केही सङ्केतहरू देखिन्छन्। र म पनि अब लोकतन्त्र भन्ने अनि यो मिलिजुली खाने, स्थायित्व सरकारमा नहुने, एउटा मान्छेले 5 वर्ष शासन गर्न नपाउने, त्योभन्दा त संविधान संशोधनको एजेन्डा लिएर सरकारमा जानु नै र जनताले दिएको म्यान्डेट बमोजिम सरकारमा आएपछि संविधान संशोधन गर्नु नै उहाँहरूका लागि, यो व्यवस्थाका मान्छेका लागि यो एउटा राम्रो उपाय हुन सक्छ। र अहिले यो अवस्था सिर्जनाका पछाडि अदालतले बारम्बार संसद विघटन गरेको संसदलाई जनतामा जान नदिएर पुनर्बहाली जुन गरियो, यो संविधानको समाप्तका लागि ती फैसलाहरूले महत्त्वपूर्ण भूमिका खेल्छ। जस्तो 47 सालको संविधान हुँदा पनि विश्वनाथ उपाध्यायले मनमोहन अधिकारीले संसद विघटन गर्दा जनतामा जान नदिएर यो 5 वर्ष तिमीहरूको यो चुङ्गी कर असुल गर्ने ठेक्का हो, मिलिजुली गरेर खानु भन्ने जुन फैसला गरे 51 सालमा, त्यही फैसलाका कारणले 47 सालको संविधान पनि गयो। अब अहिले पनि दुईचोटि संसद विघटनको मुद्दा संसद चाहिँ विघटन भएकोमा अदालतले पुनर्बहाली गर्यो र त्यही कारणले यो संविधानप्रति मान्छेको यो त के हो भने जोसित मिलेको खाएको छ, जनताप्रति केही जिम्मेवार छैन भनेर यो व्यवस्थाको अन्त्य चाहिँ ती फैसलाले पनि कुनै भूमिका खेलेको जस्तो र मान्छेलाई यो व्यवस्थाप्रति, पार्टीप्रति र यो संविधानप्रति संसदीय प्रणाली भन्ने, अनि संसदीय प्रणालीमा प्रधानमन्त्रीले निर्वाचनमा जान नपाउने, त्यो संसद विघटन गरेर निर्वाचनमा जाने चाहिँ प्रधानमन्त्रीको यति तपाईँको दरो छडियो कि प्रधानमन्त्रीले भनेको कुरो मान, मानेन भने तिम्रो जागिर खोजिदिन्छु, तिम्रो जागिर खोज्दा भोलि चुनाव लड्दाखेरि पहिलो त पार्टीले टिकट दिन्छ कि दिँदैन, दोस्रो जनताले जिताउँछन् कि जिताउँदैनन्, अब 5 वर्षका लागि खर्च वर्ष गरेर आएका छन्। त्यसैले प्रधानमन्त्रीको कन्ट्रोलमा संसदलाई राख्न सक्ने एउटै हतियार भनेको संसद विघटन हो र आम निर्वाचन। अब फेरि त्यो बाटोमा जाला जस्तो केही मैले यी घटनाक्रम हेर्दा र बारम्बार प्रधानमन्त्रीले संसद विघटनको औचित्य प्रमाणित गर्न खोजिराखेका जस्तो पनि देखिन्छ। त्यसैले एमालेलाई छोडेर नेपाली काङ्ग्रेसले प्रचण्डतिर जाने त्यस्तो सङ्केत केही देखियो भने फेरि एकचोटि नेपालमा संसद विघटनको सम्भावना बढ्छ।
एकातिर सरकार परिवर्तनको कुरा, पुष्पकमल दाहाल र शेरबहादुर देउवा बीच भेटको कुरा, अर्को चाहिँ फेरि एमाले भित्रबाट पनि कङ्ग्रेसभित्रबाट पनि सरकार ढल्न सक्ने अवस्था छैन, सरकार ढल्दैन, हाम्रो त्यो खालको एउटा चाहिँ सहकार्य छ। अब केही समय पछाडि त देउवाजीलाई चाहिँ भव्यताका साथ प्रधानमन्त्री सुम्पिन्छु भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भनिरहनु भएको छ। यतापट्टिको वातावरण पनि फेरि अर्को देखिन्छ। काङ्ग्रेस र एमाले अब पहिलाको जस्तो अस्थिर सरकार होइन, यो 84को निर्वाचनसम्मै जान्छ भन्ने खालको पनि त चर्चा छ। फेरि यसलाई कसरी हेर्ने?
अब त्यो चाहिँ कस्तो हो भने केपी शर्मा ओली अथवा अहिलेका प्रधानमन्त्रीले हरेक समयमा यति दिन अब बाँकी छ, यति दिनपछि म प्रधानमन्त्री शेरबहादुर देउपालाई छोड्छु, सायद दुई तिन दिनमा उहाँले बोलिराख्नुहुन्छ। त्यसको अर्थ के हो भने काङ्ग्रेसलाई एमाले मलाई सत्ता दिँदैन कि भन्ने शङ्का छ। त्यो शङ्का भएका कारणले त्यो शङ्का निवारणका लागि दुई तिन दिनमा यो भाषा आइराखेको हुन्छ। त्यसले नै के देखिन्छ भने उहाँहरूको बिचमा विश्वासको सङ्कट छ है। अब होइन दिन्न भनिदियो भने अथवा सम्झाइदिएन भने त फेरि नेपाली काङ्ग्रेसले विश्वास फिर्ता लियो भन्दै त आफू सङ्कटमा परिन्छ भन्ने प्रयोजनका लागि उहाँ बोलिराख्नु भएको छ। त्यसले नै यो सरकार आफ्नो कार्यकाल पुरा गर्दैन र यही भन्नुहोस् न, संसदीय व्यवस्था छ, यो मिलिजुली भागशान्ति जय नेपाल यो त वीरता बाँडे जस्तो प्रधानमन्त्री बाँड्ने, यो कुन प्रणाली हो यो? त्यसैले जनताले यो प्रणालीका विरुद्धमा जुन सडकमा यो संविधानको विरुद्धमा र यिनीहरूले गरेको काम कारोबारको विरुद्धमा जुन राजावादी नामको आन्दोलन छ, त्यहाँ राजावादी मात्रै छैनन्। त्यो आन्दोलनमा यो संविधानले काम गरेन, यो व्यवस्था बेठिक भयो, या सङ्घीयता जरुरी थिएन, जम्मै सेता हात्ती 886 संसद, 8वटा राष्ट्रपति, 8वटा प्रधानमन्त्रीले देशको स्रोत जति जम्मै खाए, विकास निर्माण केही भएन र हाम्रो सानो संरचना बनाऊ भन्ने मान्छे पनि राजावादी आन्दोलनमा छन्। अब भारत त स्वाभाविक रूपले नेपालमा अस्थिरता सिर्जना गर्नका लागि अब केपी शर्मा ओलीलाई ऊ हटाउन चाहन्छ। अब त्यही कारणले हो भारतमा उनले दाम राखेर ढोग्न पनि पाएका छैनन्। अब अहिले यो जुन सगरमाथा संवादमा पनि धेरै ठुलो प्रतिनिधि मण्डल आएन। अब सगरमाथा संवाद भनेर उहाँले लहरमा त एउटा कार्यक्रम चलाउनु भयो, तर जुन अपेक्षा गर्नुभएको थियो खालि उहाँ चाहिँ त्यो देशका काम नभएका मान्छेलाई नेपाल भ्रमण गर्ने खालि त्यति मात्रै चाहिँ डी ग्रेडका मान्छे मात्रै आए, न राष्ट्राध्यक्ष छ, न प्रधानमन्त्री छ, न परराष्ट्र मन्त्री छ। अब निम्ता गरिदिए एउटा चाहिँ भोजभत्तर खानका लागि भनेर ती देशले पठाए प्रतिनिधिमण्डल, तर त्यसको जुन वेट हुनुपर्थ्यो नि त्यो वेट र धेरै मान्छेको चाहिँ विश्लेषण अनुसार यो चाहिँ हाम्रो परराष्ट्र चाहिँ मामिला, परराष्ट्र नीतिको फेलियर हो। सगरमाथा संवादमा न तपाईँको चीनको आउँछ, आखिर सगरमाथासँग जोडिएको त चीन पनि हो, उसलाई चासो छ, चीनको पनि राम्रो प्रतिनिधिमण्डल आउँदैन, भारतको पनि राम्रो प्रतिनिधिमण्डल आउँदैन र यसले पनि सरकारको एउटा परराष्ट्र नीति चाहिँ पूर्ण रूपले असफल छ। र फेरि हाम्रा प्रधानमन्त्रीजीले भनिदिनु भयो भारत र पाकिस्तानको चाहिँ युद्ध मैले रोकाइदिएँ, अब यो नेपालमा अर्को राष्ट्रिय जोग भइरहेछ। यो हाम्रा जे पनि भन्दिनँ पाइँदो रहेछ, अनि झोलेले ताली बजाइहाल्छन्, मिलाउँछ अब कहाँको के के कारणले। त्यसैले यो अर्को राष्ट्रिय जोगमा हामी परिणत भएका छौँ। हाम्रो परराष्ट्र मन्त्री पनि नीति पनि असफल भयो, हाम्रो अर्थनीति पनि असफल भयो। अब यो गभर्नर नियुक्तिमा यत्रो ठुलो लफडा छ, त्यो अन्तर्राष्ट्रिय टास्क फोर्सले यो जम्मै देखाएको छ, अरब अरबका चाहिँ खुला कुरा चाहिँ आएका छन्।
हजुर हजुर
अब यसले के सङ्केत देखाउँछ भने आउँदो 7-8 महिनामा 9 महिना जति बाँकी छ, अब नेपाल असम्भावी ब्ल्याक लिस्टमा जान्छ। ब्ल्याक लिस्टमा गएपछि तपाईँ नेपालको पासपोर्ट लिएर विदेश जान पाउनुहुन्न, विदेशबाट सामान आयात गर्न पाउनुहुन्न, विदेशबाट कुनै तपाईँको चाहिँ ऋण अनुदान लिँदाखेरि त्यसका शर्तहरू कडा कडा हुन्छन्। त्यसैले यो खेल जम्मै यो नेपाललाई डुबाउने व्याप्त भ्रष्टाचार भने हेर्नुहोस् त, त्यो टेरामक्स एउटा 40-45 हजारको ल्यापटपलाई $50,000 बनाएर 3 अरब चाहन्छन्, भ्रष्टाचार गरेका छौ, कुनै कामको चिज छैन। भनेपछि देशमा व्याप्त भ्रष्टाचार कस्तो रहेछ। अब जानुहोस् पोखरा एयरपोर्टको त छर्लङ्ग भयो, भैरवा एयरपोर्ट 400 बिघामा एयरपोर्ट बनेको छ, 400 बिघा चाहिँ त्यो तपाईँको काम नलाग्ने जग्गा, पोखरी, तलाउ, ताल, भैँसी चाहिँ तपाईँको र बाख्रा चर्ने ठाउँ, 400 बिघा जग्गा करिब करिब 21-22 अरब, त्यो 400 बिघा काम नलाग्ने जग्गा अधिग्रहण गरेर अब त्यो चाहिँ हवाई विभागको प्रतिवेदन हेर्दा, विज्ञप्ति हेर्दा ऊ के भन्छ भने त्यो एयरपोर्ट वरिपरि त्यसरी जग्गा अधिग्रहण राखेन भनेदेखि त मान्छेका तपाईँको गाई भैँसी चर्न आउँछन्, त्यसले एयरपोर्टको सुरक्षालाई असर गर्छ।
हजुर हजुर
त्यो भएको कारणले एयरपोर्टमा अनावश्यक आवश्यक भएको नभएको जग्गा पनि हामीहरूले अधिग्रहण गऱ्यौँ भन्छन्। अब त्यसो भए त यो एयरपोर्टको हाम्रो त्रिभुवन चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्टको त कोटेश्वरदेखि लिएर गोठाटार अथवा यो पेप्सीकोला एरियाको जम्मै अधिग्रहण गर्नुपर्थ्यो, चलिरहेको छ त यहाँ। त्यसैले यो के हो भने यो भ्रष्ट व्यवस्था हो।
लोकतन्त्रका नाममा लुटतन्त्र चलाएका छन्। हरेक पदाधिकारी तपाईँको चाहिँ राम्रोसँग अनुसन्धान हुने हो भने कोही पनि मान्छे तपाईँको चोखा देखिँदैनन्। आफ्नो सत्ताको स्वार्थबाट हेर्नुहोस् त, यो के चाहिँ गोकुल बाँसकोटा र तपाईँको अर्को के कार्की भन्ने चाहिँ नेपाली काङ्ग्रेसका दुईटा मान्छेलाई टेरामा बचाए। यो मोहन बस्नेतवाला काण्ड त्यो पनि काङ्ग्रेसभित्रको तपाईँको सत्ता पक्ष र प्रतिपक्षको समस्या छ अरे त्यहाँ, त्यो पनि उनीहरूको काङ्ग्रेसको आन्तरिक समस्याका कारणले मोहन बस्नेतलाई चाहिँ मुद्दा लाग्यो। अब मुद्दा त लाग्यो, अब भोलि अदालतले के गर्छ? अदालत त चाहिँ यस्तै खालको अदालत छ। त्यसैले आम रूपमा मान्छे के भन्छन् भने यो व्यवस्था अब चल्नु हुँदैन, यो संविधानले नेपाललाई समस्या बनायो, न आर्थिक राम्रो छ, न राजनीति राम्रो छ, न परराष्ट्र नीति राम्रो छ, न सुशासन राम्रो छ, जसले जे भनिदिए पनि हुन्छ, हामीहरूले सुन्नै परेको छ। र यो व्यवस्था पूर्ण रूपमा असफल भयो। अब यो व्यवस्था राखिराख्नु भनेको अरू बढी भड्खारामा हामी जानु हो, ग्रे लिस्टबाट ब्ल्याक लिस्ट जानु हो। अब त कर्मचारीले तलब भत्ता खान पाउँदैनन्, कुनै विदेशीले ऋण र अनुदान दिएको छैन। अब 2-4 अरब त तपाईँको सगरमाथा संवादमा उडाए होलान् हाम्रा प्रधानमन्त्रीले, के त्यसको केही उपलब्धि छ सगरमाथा संवादमा? केही मान्छे आएर भाषण गरेर हिँडे, के के उपलब्धि भयो त? के नेपाललाई सगरमाथा जोगाउनका लागि पैसा दिए अथवा त्यहाँ वृक्षारोपण गर्न जसले चाहिँ हिउँ चाहिँ राख्छ? केही पनि छैन। सब लहरमा त्यसको ढिकुटी फुकेका छन्, खाएका छन्। त्यसैले जनता चाहिँ यो व्यवस्थाप्रति पूर्ण रूपले वितृष्णा भएर विकल्प खोज्दैछन् जनताहरू।
इन्डियाको चाहना भित्री मनोसाय चाहिँ कस्तो देखिन्छ? यो व्यवस्था नेपालमा उसको जो बारम्बार भिजिट भइरहन्छ, नेपालमा जति पनि राजनीतिक परिवर्तन हुन्छ त्यो इन्डियाकै महत्त्वपूर्ण भूमिकाको आधारमा चाहिँ यहाँ परिवर्तन हुन्छ भन्ने कुराहरू पुष्टि भइसकेका छन्, सञ्चार माध्यममा आइसकेका छन्। इन्डियाको अहिलेको भूमिका यो व्यवस्था परिवर्तन गर्ने हो अथवा दलहरूलाई नै सरकार परिवर्तन गरेर कहिले कङ्ग्रेस एमाले जोड्ने, कहिले एमाले माओवादी, माओवादी एमाले यसरी जोडेर आफ्नो चाहिने इन्ट्रेस्ट पुरा गर्ने हो, के देखिन्छ इन्डियाको?
अब भारतीय सञ्चार माध्यमको कुरो हेर्दा तपाईँको राष्ट्रिय सञ्चार माध्यम, बीजेपीका नजिकका सञ्चार माध्यम हेर्दा नेपालमा हिन्दू राष्ट्र र राजा दुईटै उनीहरूले खोर्चे जस्तो देखिन्छ।
ए
र विदेश नीति सम्बन्धी त्यो देशका सञ्चार माध्यमले समाचार प्रसारण गर्दा भारतको विदेश मन्त्रालयको स्वीकृति बेगर उसले दिएको लाइनभन्दा बाहिर प्रसारण गर्न पाउँदैनन्। अब यही 15 गतेको घटना, त्यसपछि तपाईँको बल्खुमा भएको आमसभा र ती आमसभा लगायतका कुरामा अहिले एउटा के सिंह भन्नेको एउटा प्रचण्डलाई गाली गरेको सुर्खेतको घटनाको एउटा एसपी सिंह के भन्नेको एउटा अन्तर्वार्ता आइरहेको छ, जो नेपाली टोपी लाएर तिनी बोल्दैछन्। उनी के भन्छन् भने हिजो पुष्पकमल दाहालले भारतको काङ्ग्रेस आई, सोनिया गान्धी, अमेरिका र युरोपियन युनियनलाई बेकुफ बनाएर यहाँ नेपालमा गणतन्त्र र धर्मनिरपेक्ष ल्याए। अब त्यो परिस्थिति भारतमा छैन। तिमीले सुर्खेत गएर अस्ति यो जेठ 15 गतेको आन्दोलनलाई वाइसेल परिचालन गर्न जुन निर्देशन दिए त्यस उप हाम्रो कडा विरोध छ। अब तिमीले हिजो कसरी कहाँ कहाँ तालिम लिएको थियो त्यो पनि हामीहरूलाई थाहा छ। अब तिम्रा दिन गए, अब नेपालमा राज संस्था र हिन्दू राष्ट्र आउनुपर्छ भन्ने ती चाहिँ प्रोफेसर अरे ती चाहिँ भारतका सरकारको नजिकैका मान्छे भन्ने म सुन्छु। र आम सञ्चार माध्यमले पहिले भारतमा कुनै निर्णय गर्नुभन्दा अगाडि जनतालाई यो निर्णय ठिक छ भन्ने बनाउनका लागि पहिले चाहिँ तपाईँको दिमागमा त्यो चिज हालिदिनुपर्छ। र अहिले यही भन्नुहोस् न तपाईँको चैत 15, त्यसपछि बल्खुको आमसभा र अहिलेसम्मका गतिविधिले भारतीय सञ्चार माध्यमले नेपालमा राजा र हिन्दू राष्ट्र भएन भने भारत खतरामा पर्छ, नेपालमा पुनः हिन्दू राष्ट्र र राजा स्थापना गर्नुपर्छ भन्ने हरेक भारतीयको दिमागमा छिराइसक्यो उसले। तर मेरो पनि सूचना अनुसार त्यो निर्णय चाहिँ भएको छैन। अब निर्णय भएर त्यसलाई कार्यान्वयन गर्ने कुरा कतिखेर आउँछ भन्न सक्दिनँ म। तर काङ्ग्रेस आई अथवा सोनिया गान्धीले गरेको गल्तीलाई सुधार गर्नुपर्छ भन्ने लाइनमा भारत छ अरे। तर अब निर्णय कुरा छैन, त अघिल्ला दिन पनि निर्णय हुनुपर्छ। पहिले भारत टु पिलर सिस्टममा थियो, 62-63 सालमा वान पिलरमा गयो, प्रजातन्त्र मात्रै लोकतन्त्र मात्रै, राजाको कुरो हटाइदिने कुरो गरे। अब फेरि भारतले टु पिलर सिस्टममा निर्णय गर्यो भने यो वान पिलर सिस्टमवाला कारणले नेपालबाट सुन तस्करी हुने, पाकिस्तानीले नक्कली भारू तस्करी गर्ने, पाकिस्तानीहरू नेपालको बाटो भएर भारतीयमा निर्वात गएर आतङ्कवादी गतिविधि गर्ने र नेपालको बाटो भएर पश्चिमाहरूले मणिपुर लगायत भारतको उत्तर पूर्व राज्यमा अस्थिरता सिर्जना गरेको कारणले यो सोनिया गान्धीले गरेको गलतलाई चाहिँ करेक्सन गर्नुपर्छ भन्ने केही लाइनमा छन् मान्छे भन्छन्। अब यो भारत यो विशाल देश हो, अब त्यहाँ कतिवटा लाइन सँगसँगै हिँडिराखेका हुन्छन्, त्यो लाइनमध्ये कुन लाइनले भोलि प्राथमिकता पाउँछ? भारत एउटा भारत त होइन, त्यहाँ त 100 भारत छ। एउटाले एउटालाई समाएको छ, एउटाले एउटालाई समाएको छ, एउटाले एउटाको समाएको छ। र यो सिस्टम चाहिँ जसले गर्दा यो व्यवस्था आयो, यो चाहिँ तपाईँको प्रणब मुखर्जी, त्यसपछि सीताराम येचुरी, सोनिया गान्धी, अहिले तिनटै मान्छे छैनन्। सीताराम येचुरी पनि छैनन्, सोनिया गान्धी पावरमा छैनन्, प्रणब मुखर्जी उनी माथि नै गइसके। त्यसैले यो व्यवस्थाको जिम्मेवार मान्छे कोही पनि देखिँदैन। त्यसैले अलिकति बीजेपीले पनि नेपालमा हिन्दू राष्ट्र बनायो भने भारतको चुनावलाई केही फाइदा हुन्छ आउँदो चुनावलाई भन्ने केही दृष्टिकोणबाट उनीहरूले पनि सोचिराखेका छन् अरे। तर निर्णय चाहिँ पुगे जस्तो मलाई पनि जानकारीमा छैन।
यो परिवर्तन कसरी हुन्छ भन्ने सन्दर्भमा नेपालमा एउटा अन्तरिम सरकार चाहिँ नै गठन हुन सक्छ यो बीचको अवधिमा परिवर्तनको एउटा माध्यम भन्ने कोणबाट पनि हेरिएको छ। त्यो भित्र विभिन्न स्वरूपबाट चाहिँ गृह कार्य पनि भइराखेको छ भन्ने कुरा छ। कस्तो देखिन्छ यो? त्यही अन्तर्गत जाने हो कि अथवा आन्दोलनले नै फाल्ने हो कि भित्री तयारी कस्तो देखिन्छ?
आन्दोलन अलिकति अगाडि बढेर हत्या हिंसा र केही मान्छे नमरिकन अब अन्तरिम सरकार बन्ने, यो व्यवस्था परिवर्तन हुने त्यस्तो चाहिँ म विश्वास गर्दिनँ। अब अन्तरिम संविधान त बनाऊ, तर कसरी बन्ने त अन्तरिम संविधान? हिजो कि खिलराज जस्तो संविधान बन्नु पर्यो। यो संविधान हुन्जेली न हिन्दू राष्ट्र आउँछ न राज संस्था आउँछ।
हजुर हजुर
त्यसैले म यो संविधानभित्रको अन्तरिम संविधान, अन्तरिम तपाईँको सरकार, अन्तरिम सरकार हिजो के खिलराज मोडलको हुनु पर्यो। अब के उहाँहरूको बिचमा आन्दोलनकारी र सरकारको बिचमा वार्ता भएर ल यो एजेन्डामा चाहिँ हामी संशोधन गर्छौँ, चुनावमा जाउँ, अन्तरिम सरकार बनाऊ भन्नु पर्यो। अब त्यस्तो केही चाहिँ सम्झौता नभइकन त्यो तत्कालै चाहिँ यो अन्तरिम सरकार बन्ला भन्ने त म देख्दिनँ। म सम्भावना त यो संविधान हुन्जेली छैन।
हजुर हजुर।
काङ्ग्रेसभित्रैका मान्छेहरू सुनिल शर्मा अथवा सायद शेखर कोइराला यी लगायतले अब राजासँग अथवा राजावादी आन्दोलनसँग अब हामीहरूले कुरो गरेर वार्ता गरेर यो समस्या समाधान गर्नुपर्छ। हिजो माओवादीमा पनि जतिखेर 40 बुँदे माग ल्याएका थिए त्यतिखेर नै वार्ता गरेर यो समस्या समाधान गरिदिएको भए 40 चाहिँ 17-18 हजार मान्छे मर्दैनथे। र अब अहिले हामी ढिलो गर्नु हुँदैन। राजासँग अथवा यो राजावादी आन्दोलनसँग अब सरकारले वार्ता गर्नुपर्छ। हिजोको जस्तो हट गर्नु हुँदैन।
हिजो माओवादीमा तोहट गरेर 17,000 मान्छे मरे, परिणाम उसैलाई मालिक बनाएर आउनु पर्यो भन्ने काङ्ग्रेसमा ठुलो शक्ति बन्दैछ।
हजुर
र काङ्ग्रेसमा ती 13 जना जसले संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र सङ्घीयता खारिज चाहन्छन्, तिनीहरूको हिसाब हेर्दा 47 सालको संविधानमा छ। 47 सालको संविधान हुनुपर्छ भन्नेमा काङ्ग्रेसमा ठुलो जमात छ, प्रकट 13 जनाबाट भयो, तर त्यसका अनुयायी त ठुलो सङ्ख्यामा मान्छे छन्। त्यसैले काङ्ग्रेसभित्र यो समस्या छ। काङ्ग्रेसका मान्छेले वार्ता गर्नुपर्छ भनेर बोलिसके, तर कम्युनिस्ट मध्ये पनि माओवादी र एमाले चाहिँ यी चाहिँ लुटेरा शक्ति, देश समाप्त पार्नुपर्छ, भ्रष्टाचार गर्नुपर्छ, पैसा कमाउनुपर्छ, देशको सम्पत्ति लगेर विदेशमा राख्नुपर्छ। र अहिलेका प्रेमकुमार राई अख्तियारका प्रमुख आयुक्त राष्ट्रिय सभाको एउटा समितिमा जाँदा के भने भने अख्तियार दुरुपयोगले विदेशमा बसेका, विदेशमा भएका नेपाली नेताका सम्पत्ति ल्याउनका लागि त्यो देशमा हामी पहल गऱ्यौँ, तिनीहरू दिन तयार छन्। यो ल्याउनका लागि सरकारलाई हामीहरूले सहयोग मागेको, सरकारले सहयोग गरेन भन्ने कुरो राष्ट्रिय सभाको एउटा समितिमा उनले गएर बोले। त्यसले धेरै ठुलो अर्थ लाग्छ। त्यसले के अर्थ लाग्छ भने सरकारमा त पालै पालो अथवा अहिले यी दुई पार्टीको सरकार भए पनि तिनैजना मान्छे चाहन्छन् सरकारमा छन्, पुष्पकमल दाहाल, शेरबहादुर देउपा र केपी ओली। अहिले विदेशमा पैसा भएको पनि यिनै तिनजनाको हो। यिनै तिनजनाले विदेशमा भएको पैसा ल्याउन स्वीकृति दिएर आफ्ना खुट्टामा बन्चरो हान्छन् जस्तो मलाई लाग्दैन। त्यसले पनि यो प्रणाली असफल भयो, व्याप्त भ्रष्टाचार छ, नेपाली नेताको पैसा विदेशमा छ। अख्तियार भनेको त यो भ्रष्टाचारको सम्पत्ति कहाँ छ भन्ने खोज्ने अड्डा हो। त्यो अड्डालाई सरकारले सहयोग गरेर भ्रष्टाचार गरेको पैसा विदेशमा लगेर राख्ने नेपालीको पैसा ल्याउन सरकारले सक्रियता देखाउँदैन र स्वीकृति दिँदैन भने तपाईँले अर्थ के बुझ्नु पर्यो भने सरकारमा संलग्न भएका र योभन्दा अगाडि संलग्न भएका मान्छेकै पैसा हो यो। अघि मैले भने तिनजना, एउटा शेरबहादुर देउपा, अर्को प्रचण्ड, अर्को शेरबहादुर। र अहिले नेपालमा सबभन्दा तिनवटा यो देशका राष्ट्रिय रोग भनेका यिनै तिनजना मान्छे हुन्। तिनजना मान्छे नेपालको राजनीतिबाट आउट हुने हो भने नेपालका 50% समस्या समाधान हुन्छन्। यिनीहरूले व्याप्त भ्रष्टाचार गरेका छन्, देश लुटेका छन्, विदेशमा लगेर पैसा राखेको कुरो त अख्तियारैले भनिसक्यो, दुर्गा प्रसाईले भन्ने बित्तिकै उनलाई चाहिँ तपाईँको चाहिँ जेलको हावा खुवाइदिएका छन्। त्यसैले अब कस्तो लोकतन्त्र रहेछ त? विदेशमा बसेका नेपाली, मतलब नेपालीले भ्रष्टाचार गरेका पैसा विदेशी ब्याङ्कमा राख्दा पनि त्यो पैसा ल्याउनलाई सरकारले स्वीकृति दिँदैन भनेपछि यो प्रणाली अथवा यो संविधान लोकतन्त्र हो कि लुटतन्त्र हो त? लुटतन्त्रमा परिणत भएको त प्रष्ट भयो। तर यिनै सबै कुरालाई हेरेर अब जेठ 15 गते म त ठुलो सङ्ख्यामा मान्छे आउने र मैले पनि सार्वजनिक रूपमा आह्वान गरेँ, मान्छे नहेर्नुहोस्, यो देश हेर्नुहोस्, हिन्दू धर्म हेर्नुहोस् र यो व्यथिति हेर्नुहोस् भनेर उही गणेशमानले 48 सालको चुनावमा भाषण गर्न जाँदा उनी के भन्थे भने मुख नहेर्नुहोस्, रुख हेर्नुहोस् भन्थे, उम्मेदवार नहेर्नुहोस्।
हजुर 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 हजुर
अहिलेको यो आन्दोलन सञ्चालन गर्ने नवराज सुवेदी नहेर्नुहोस्, केशरबहादुर विष्ट नहेर्नुहोस्, कमल थापा नहेर्नुहोस्, एजेन्डा चाहिँ हेर्नुहोस् न। त्यसैले मैले पनि आम रूपमा जनतालाई, आम नागरिकलाई के भनेको छ भने देश जोगाउन त तपाईँ आन्दोलनमा आउनै पर्यो, त्यो आन्दोलन शान्तिपूर्ण रूपमा हुनुपर्छ, परिवर्तन गर्ने हक जनतालाई छ। यही संविधान अन्तर्गत चुनावमा भाग लिएर 2/3 पुग्यो भने यहाँ एकदलीय कम्युनिस्ट उत्तर कोरियाको जस्तो शासन पनि आउन सक्छ, यहाँ पञ्चायत पनि आउन सक्छ, राज संस्था पनि आउन सक्छ। त्यसैले यो कुरा जनतामा भन्न पाइन्छ, विचार र अभिव्यक्तिको स्वतन्त्रता छ। र कता प्रचण्ड यी हाम्रा केपी शर्मा ओलीजीले तिनकुनेको घटना सरकारले नै घटाएको हो भन्ने प्रमाणका लागि मैले के यसो एउटा के गरिदिएँ थिएँ, जेलको हावा खान पुर्याइदिएँ भनेको अर्थ केपी शर्मा ओलीले नै पुष्पकमल दाहालको सहयोगमा तिनकुनेको घटनामा मान्छे मारेर निर्दोष मान्छेलाई थुनामा राखिराखेका छन्। केही मान्छे त अदालतबाट हिजो छुटे, त्यो स्वागतयोग्य कदम हो। अरू पनि त 70-80 जना मान्छे त्यहाँ छन्, आन्दोलनकारीले उनीहरूलाई हेरेको पनि देखिँदैन भन्छन्। त्यसैले अब यो चाहिँ आन्दोलन समितिले जानुहोस्, त्यसमा बस्ने पदाधिकारीले जानुन्, तर आम जनताको भनाइ चाहिँ यो व्यवस्थाबाट अब यो देश चल्दैन। पञ्चायतभन्दा कठोर व्यवस्था भयो अहिले। पञ्चायतमा हिजो काङ्ग्रेस र कम्युनिस्टले आन्दोलन गर्न पाउँथे, विचार र अभिव्यक्ति गरेका थिए, सिंहदरबारको पृथ्वीनारायण शाहको शालिगमा आएर भाषण गर्थे। अहिले त तिनकुने घटनामा पनि देशभरिबाट चाहिँ काङ्ग्रेस र कम्युनिस्टका कार्यकर्तालाई बोलाएर विदण्डा गरेर मान्छे मारेर नजिकको हस्पिटलमा नराखेर टिचिङ हस्पिटल पुर्याएर एउटा मान्छे मराएर अनि जम्मै त्यही मान्छे मारेकोमा मुद्दा चलाउने, यो चाहिँ के हो भने निन्दनीय काम हो। यही घटनाले पनि सरकार र यो व्यवस्था धेरै ठुलो बदनाममा पर्यो। राजाले बोल्न दिएनन्, बोल्न पाइन्छ, बहुलवाद संविधान हो नि। यहाँ एकदलीय कम्युनिस्ट ल्याउँछु भन्न पनि पाइन्छ, यहाँ राजा ल्याउँछु भन्न पनि पाइन्छ, यही व्यवस्था ठिक भन्न पनि पाइन्छ नि। त्यसैले विचार र अभिव्यक्तिको स्वतन्त्रता हनन गर्नका लागि म्याद नागेको माओवादीले लुटेर लगेको टियर ग्यास हान्ने, कार्यक्रम सञ्चालन हुन नदिने, पुलिसले मान्छे मार्ने, अनि त्यसमा चाहिँ निर्दोष मान्छेलाई लगेर फसाउने, यो सरकारको यो अन्तिम यो व्यवस्था बचाउनलाई अन्तिम प्रयत्न गर्दैछ नि। यो व्यवस्थाको लास्ट कोरामिन भनेको यही चैत 15 गतेको दुईटा मान्छे मारेकोमा विरोधी जतिलाई मान्छेलाई लगेर थुनिदिने। अब यो कोरामिनले काम गरेन भनेदेखि त मृत्युवरण गर्नुपर्छ। त्यसैले यसतर्फ पनि जनताहरू ए यो के हो त, यो बहुदलीय व्यवस्था भन्ने, जम्मैलाई बोल्न दिन्छु भन्ने, कार्यक्रम सञ्चालन गर्न सुरु गरेर राष्ट्रिय गान बज्नुभन्दा अगाडि नै घरबाट टियर ग्यास हान्ने माओवादीका कार्यकर्ताले, यसले पनि के हो भने सरकार पनि निष्पक्ष छैन, पुलिस जम्मै तपाईँको चाहिँ यो वाइसिएल भयो सरकारको, यो चाहिँ भाइ निष्पक्षता छैन। यसले पनि ठुलो सङ्कट यो व्यवस्थालाई ल्याउने म देख्छु।
जेठ 15 गतेको आन्दोलनको तयारी गरिरहेका छन् परिवर्तनकारी शक्तिहरू। एउटा चाहिँ उनीहरू वारपारकै चरणमा जाने, उनीहरूको त्यस्तो खालको तयारी देखिन्छ। राज्यले फेरि सबै शक्ति संयन्त्र प्रयोग गरेर त्यसलाई रोक्न पनि खोजिरहेको छ। चैत्र 15 गतेको घटनापछि जो दर्जनौँ पक्राउ परेका छन्, रविन्द्र मिश्र त छुटेका छन् हाजिरी जवानीमा, तर अरू त जेलमै छन्। र परिवर्तन चाहने जो मुख्य शक्ति पात्रहरू छन् उनीहरू चाहिँ सरकारको प्रहरीको निगरानीमा रहेका छन्। यो परिस्थितिले कस्तो परिणाम निम्त्याउला र परिवर्तन गरेरै छाड्छु भन्ने एउटा शक्ति छ, अर्को यसलाई रोकेरै छाड्छु भन्ने गणतान्त्रिक शक्ति छ। यसलाई सरकारले थेग्न सक्ने अवस्था छ कि छैन, के हुन्छ अब?
यो व्यवस्था कति कमजोर रहेछ भन्ने कुरो चाहिँ एउटा सभा गर्न दिँदा मेरो व्यवस्था जान्छ भनेर त्यत्रो ठुलो विदण्डा गरे, हेर्नुहोस् है यो। त्यसको के हो भने यो व्यवस्थाका समर्थकको आत्मबल दह्रो छैन। सानो एउटा सभा गर्दा 10-20 हजार मान्छे आउँदा, राजा पोखराबाट काठमाडौँ आउँदा एयरपोर्टबाट निर्मल निवासमा जाँदा जति मान्छेले स्वागत गरे त्यतिले पनि सरकार तर्सेको देखिन्छ। यहाँ सरकारले वनको बाघले खान्छ खाँदैन थाहा छैन, त्यो बाघ आउँछ आउँदैन त्यो पनि थाहा छैन, तर सरकार र यो व्यवस्थाका नेतालाई वनको बाघले खाइसक्यो। पुष्पकमल दाहालको बरबरावट, केपी शर्मा ओलीको बरबरावट, है राजाले गर्दा गरिब बनाए भने, राजाले गर्दा गरिब बनाए, महेन्द्र राजमार्ग राजाले बनाए, नेपालमा भारू चलाउन दिनु हुँदैन, नेपाली नोट चल्नुपर्छ भनेर राजाले गरे। भूमि सुधार गरेर हजार लाखौँको सङ्ख्यामा महिला जग्गाधनी बनाए, 182वटा उद्योग खोले अनि गरिब बनाए। अनि तिमीले धनी चाहिँ कसरी बनायौ? गिरिबन्धुको 450 बिघा खाएर धनी बनायौ, नेपालीलाई भुटानी बनाएर अमेरिका पठाएर धनी बनायौ, पोखरा एयरपोर्टमा आधी पैसा भ्रष्टाचार गर्यौ, भैरवा एयरपोर्टमा अहिले प्रेम आले मगरले भनिराखेका छन् यति ठुलो भ्रष्टाचारको काण्ड छ। 5 लाख रुपियाँ बिघाका दरले किनेको जग्गा करोड रुपियाँ बिघामा सरकारलाई मुआवजा तिराए। अहिले चाहिँ पाथीभराको केबल कारको विवादमा त्यहाँका स्थानीयले मान्छेले भनेका छन् योगेश भट्टराईले 5 लाख रुपियाँका दरले किनेको जग्गा करोडौँ रुपियाँमा केबल कारलाई बेचेर त्यो अन्ततोगत्वा सेयरको रूपमा जनतालाई दिने, यति बढी चाहिँ तपाईँको भ्रष्टाचार गरेका छ। यस्तो भ्रष्टाचार त पञ्चायतकालमा राजाकालमा कहिल्यै थिएन। तुलसी गिरी, भेषबहादुर थापालाई पनि कार्पेट काण्ड लागेको थियो, हेमबहादुर मल्ललाई मुद्दा लागेको थियो अख्तियारमा। 47 सालको संविधान हुँदा चिरञ्जीवी वाग्ले, खुमबहादुर खड्का, के चाहिँ गुप्ता लगायत 20-22 जना आइजिपीलाई, भुपू आइजिपी र राजस्वका कर्मचारी लागेको थियो। 63 पछाडि कसलाई मुद्दा लाग्यो त? लागेन। छानी छानी शक्तिको दुरुपयोग गरेर मूल अपराधीलाई चाहिँ बाहिर राख्ने अनि आफ्नो चाहिँ सत्तासँग विरोध गर्ने अथवा आफ्नो दलभित्रका विरोधी मान्छेलाई चाहिँ छानी छानी मुद्दा लगाइदिने, आफ्नालाई चाहिँ अदालतबाट पनि नरम काम गराइदिने। त्यसैले राज्य क्याप्चर्ड छ। तर यिनीहरू डराएको हेर्दाखेरि अब केही चाहिँ हुने सङ्केत देखिन्छ। नभए यिनीहरूसित त 50वटा सूचना छ नि, यिनीहरू त सत्तैमा छन् नि, सत्ताधारी यति बढी डराउनु पर्ने देखिँदैन। जति बढी डराए यिनीहरूको आत्मा कमजोर छ, यिनीहरूलाई भित्र मनमा पनि थाहा छ हामीहरूले गलत काम गरेका छौँ, जनता आएर कुनै पनि दिन हामीहरूलाई श्रीलङ्का जस्तो अथवा बङ्गलादेश जस्तो लखेट्न सक्छन् भनेर त्यो जुन आत्मबल कमजोर भएको जुन प्रदर्शन गरिराखेका छन्, सबभन्दा हताशमा बढी चाहिँ पुष्पकमल दाहाल र केपी शर्मा ओली देखिन्छन्। अब हेरौँ न 15 गते जनताले कति सहयोग गर्छन्, कति आउँछन्, कति दबाउँछन्। र जनतालाई दबाएर संसारका भ्रष्टहरूको व्यवस्था टिकेको कहीँ पनि उदाहरण छैन। पञ्चायतले पनि दबायो, टिक रह्यो त पञ्चायत रहेन नि, गयो नि। त्यसैले यो जनताको दबाब गुनासालाई दबाएर मेरो सत्ता टिक्छ भन्ने जुन फर्मुला अहिलेको सरकारले लिइराखेको छ त्यो फर्मुला गलत हो। जनताका गुनासा सम्बोधन गर्नुपर्छ। एकछिनलाई भनौँ, उनीहरू 36 सालमा निर्दल र बहुदलको चुनाव भएकोमा 4 लाख बढी निर्दलले चुनाव जित्यो। 46 सालमा त जनताको अभिमतको विपरीत भारतका नेता ल्याएर नेपालमा आन्तरिक राजनीतिमा हस्तक्षेप गरेर बहुदल ल्यायो। तिमी लोकतन्त्र हुन सक्छौ? 10 वर्षमा तपाईँको हरेक 10 वर्षमा नेपालमा व्यवस्था फेर्दै जाने। 36 सालमा निर्दलले जितेको चुनाव हो नि। 46 सालमा चन्द्रशेखर ल्याएर किन तपाईँको चाहिँ विदण्डा गरेर बदल यो चाहिँ बहुदलीय व्यवस्था ल्यायो? त्यसैले यी के हुन् भने यी लोकतान्त्रिक पनि होइनन्, यी जनताको अभिमत मान्दा पनि मान्दैनन्, यी जम्मै विदेशी शक्तिबाट परिचालित भएका शक्ति हुन् जसले नेपालको कुनै जलस्रोत बाँकी राखेनन्, सब विदेशीलाई बुझाए। नागरिकता साथी 45-50 लाख नागरिकता विदेशीलाई बुझाए। हाम्रा देशका आफ्नै जेन्युन नागरिकलाई विदेशमा गएको, विदेशमा नागरिकता लिएको भनेर नागरिकता रद्द गरे र यिनीहरू चाहिँ सिक्किमीकरणको छेउछाउ जाँदैछन्। यो कुरो जनताले बुझेका छन्। अब अन्तिम जोड चाहिँ 15 गते लाउनु पर्ने परिस्थिति छ।
15 गतेको कार्यक्रममा नेपालमा अहिले के भनिन्छ भने यदि अब परिवर्तन हुने हो भने सेनाको नै महत्त्वपूर्ण भूमिका रहनुपर्छ। सेनाको भूमिका बिना अबको परिस्थिति थेग्न सक्ने अवस्था पनि छैन र सेनाको भूमिका रहन्छ भनेर भनिन्छ। के देखिन्छ यो?
अब एउटा चाहिँ के हो भने 51% जनता यो व्यवस्थाका विरोधमा छन् र सडकमा आए भने सेना स्वाभाविक रूपले जनताको साइडमा आउँछ।
51% पक्षमा आउँछ सेना। विदेशी शक्ति भारत भन्नुहोस्, चीन भन्नुहोस्, अमेरिका भन्नुहोस्, यो व्यवस्थाको विरुद्धमा 51% जनता छन् भन्ने उनीहरूको रेकर्डबाट देखियो, उनीहरूका सूचनाका सूत्रबाट देखियो भने यो व्यवस्थालाई समर्थन गर्दैनन्। सेनाले आन्दोलन बढ्दै गयो भने सेनाले चाहिँ गोली चलाउँदैन, यो प्रहरीले चाहिँ गोली चलाउँछन्, किनभने यताजी वाइसिएलका र युथ फोर्सका युवा सङ्घकै कार्यकर्ताको रूपमा परिणत भएका छन्। अहिलेको आइजिपी त महेश बस्नेतले नियुक्ति गराएको उनको टोली आरे, तिनलाई नै हात लिएर तिन कुनेमा महेश बस्नेतले नै यो जम्मै विदण्डा गरेको र भोलि यो व्यवस्था छ भने छानबिन गरौँला। त्यसैले म चाहिँ के देख्छु भने यो व्यवस्थाको विरुद्धमा 51% जनता बाहिर छन् भन्ने सेनाको सूचनाले पायो भने सेना 51% जनताको साइडमा आउँछ। सेनालाई साथ लिनका लागि ठुलो सङ्ख्यामा मान्छे यो व्यवस्थाको विरुद्धमा सडकमा उतार्नुपर्छ। हिजो गणतन्त्र र राज संस्थामा पनि जब सडकमा ठुलो सङ्ख्यामा मान्छे आए अनि सेनाले राजालाई अब तपाईँलाई हामी बचाउन सक्दैनौँ, आम जनताहरू सडकमा आए भनेर राजालाई छोडिदियो। अहिले पनि ठुलो सङ्ख्यामा मान्छे सडकमा आयो भने अनि सत्ताधारीले गोली चला भनेर आदेश दिन्छन्, अनि सेनाले भन्छ म गोली चलाउँदिनँ, तिमीहरूले राम्रो काम गरेका छैनौ, व्याप्त भ्रष्टाचार गरेका छौ, अब जनताले तपाईँहरूलाई लखेट्छ। ठ्याक्कै यो मोडल भनेको श्रीलङ्का पनि बङ्गलादेशको यही मोडल हो।
ए
सेनाले त्यो अवस्था पुगेपछि चाहिँ साथ दिन्छ, किनभने सेना जहिले पनि जनताको सेना हो। यो प्रहरी चाहिँ सरकारको जो आयो त्यसैको हुन्छ, सेना चाहिँ यो जनताको र राष्ट्रको सेना भएको कारणले जता बहुमत छ त्यता सेना हिँड्छ।
अन्तर्राष्ट्रिय शक्तिको हामीले कुराकानी गर्ने हो भने रुस र चीनको पछिल्लो समय अलि बढी भूमिका छ। राज संस्थाको सन्दर्भमा चीन पनि भित्री रूपमा खुलेको छ भन्छन् नि, त्यस्तो परिस्थिति हो?
त्यो त स्वाभाविक रूपले हो। यो पश्चिमा गतिविधिले ल्याएको यो व्यवस्थाले चीनको तिब्बतलाई सङ्कट पारेको छ। नेपालको बाटोबाट तिब्बतीयन फेरि त्यो चाहिँ दलाई लामावाला मान्छे हिँडेका छन् र जहिले पनि नेपालबाट मलाई सङ्कटमा आउँछ भनेर चीनले पहिलेदेखिकै कुरा हो। यो चाहिँ तपाईँको चीनले तपाईँले सँगै गर्नु पर्दैन, उसको स्थायी शक्ति भनेको राजै हो। यो व्यवस्थालाई त्यति बढी सहयोग गरे जस्तो लाग्दैन, कुनै अनुदान पनि दिएको छैन, सडक बनाइदिएको पनि छैन, उद्योग खोलिदिएको छैन। अब सोभियत रुस पनि नेपालमा अमेरिकन प्रभावभन्दा आफ्नो प्रभाव भयो भने यो चाहिँ दक्षिण एसियामा खेल्न सकिन्छ भनेर रुस पनि अलिकति प्रभाव जमाउन हामी मेट्रो ल्याइदिन्छौँ, रेल ल्याइदिन्छौँ, मलको उद्योग खोलिदिन्छौँ भनेर राष्ट्रिय सभाका अध्यक्ष के तिमसिना भन्ने मान्छे रुसमा जाँदा उसले 18-20 वटा प्रस्ताव दिएर पठायो। अहिले चीन पनि शक्ति, अरे रुस पनि शक्तिशाली भएको छ। अब अमेरिका पनि यो ट्रम्प भन्नुहोस् न, यो कन्जर्भेटिभ डेमोक्रेट नै राष्ट्रपति आएको भए नेपालमा अमेरिकन सेना आइसक्थे। अब अहिलेको ट्रम्प चाहिँ खालि पैसा टेरिफमा मात्रै छ उसको स्वार्थ, संसारलाई मेरो कब्जामा खालि आर्थिकले चाहिँ कब्जा गरौँ, सैनिक शक्तिले कब्जा गरौँ भन्नेमा देखिँदैन। त्यसैले अमेरिका पनि यो व्यवस्थालाई काँधै हाल्छ भन्न सक्दैन, किनभने ट्रम्पले नै भने यो त धर्मका नाममा, सङ्घीयताका नाममा यो त ठगी भयो, नेपालमा त ठग गर्दा रहेछन्, ठगी गरे भनेर भनिसकेका कारणले यो व्यवस्थाको सपोर्टमा म देख्दिनँ अमेरिका पनि। अब भारतका आम सञ्चार माध्यम यो चैत 15 गतेको घटनामा आखिर मानिस त उसमा त्रिकुटी मण्डपमा पनि थिए, तर ती मान्छेको कुनै पनि समाचार नभनाएर ऊ तिन कुनेको र बल्खुको मात्रै समाचार देखाएर नेपालमा हिन्दू राष्ट्र आएगा, राजा आ जाएगा भनेर जुन आम सञ्चार माध्यमले प्रसारण गरेका छ, त्यो सङ्केतले पनि भारत त्यो लाइनमा गएको देखिन्छ, तर निर्णय चाहिँ पुगेको छैन।
भारत त्यो लाइनमा छ, चीन र रुस पनि त्यो लाइनमा।
म सहमति छन्, अमेरिकाले कुनै यो व्यवस्था, ठग व्यवस्था बचाउनलाई कुनै भूमिका खेल्दैन। तर मूल चाहिँ के हुनु पर्यो भने जनता सडकमा आउनु पर्यो। जनता सडकमा आउन जो राज संस्था पुनर्स्थापना समिति छन्, त्यो समिति नै मान्छेको नाम हेर्ने र काम हेर्ने बित्तिकै मान्छेको चाहिँ के हुन्छ भने जाँगर आएको जाँगर पनि समाप्त हुन्छ, जाँगरै लाग्दैन। हिजो पनि पञ्चायतमा पनि त्यही मान्छे, अनि तपाईँको बहुदलीय 47 सालको संविधानमा पनि तिनै मान्छे, गणतन्त्रमा पनि तिनै मान्छे मन्त्री खाने, अहिले पनि तिनै मान्छे आएर लो राजा चाहियो भनेर हिँड्ने। त्यसैले पात्रको छनौट चाहिँ ठिक भएन। अब पात्रको छनौट नराम्रो भएपछि चाहिँ अब सिनेमा राम्रो हुँदैन, अब त्यो सिनेमा हेर्दैनन् जनताले। र जेठ 15 को यो आन्दोलन असफलता भयो भने, ठुलो सङ्ख्यामा मान्छे आएनन् भने एजेन्डालाई दोष दिने होइन, यो काम हिँड्ने मान्छे नक्कली आए है, यी मान्छेलाई जनताले पत्याएन भन्ने निष्कर्ष निकाल्नुपर्छ। यो नारा समाप्त भएको होइन, नारा बोकेर हिँड्ने मान्छेको चाहिँ विश्वसनीयता जनताले पत्याएनन् भन्ने निष्कर्ष निकालेर जनताले पत्याउने नेतृत्व कायम गरेर हिँड्ने हो भने फेरि आन्दोलन सफल हुन्छ। तर आन्दोलन गर्नुभन्दा अगाडि एउटा सशक्त शक्ति सङ्गठन जेठ 15 मा भएन भने 5-6 महिना सशक्त सङ्गठन बनाएर फागुनदेखि आन्दोलन गऱ्यो भने यो व्यवस्था जान्छ। अब समस्या चाहिँ म यिनै मान्छेका अनुहार देखिरहेको छु, त्यसैले म पनि अनुहार नहेर एजेन्डा हेर यी अनुहार त भोलि नहुन पनि सक्छन्। तर अहिले विरोधी शक्तिहरूले चाहिँ अब पनि फेरि कमल थापा, अब फेरि नवराज, अब फेरि केशरबहादुर विष्ट, जे आयो त्यही भनेर उनीहरूले आलोचनाको पात्रको रूपमा चाहिँ प्रस्तुत गरिराखेका छन्। र त्यसैले यो समिति बनाउन चाहिँ अलिकति निर्विवाद मान्छे, हिजो पावरमा नबसेको मान्छे, हिलो जो गल्ती नगरेको मान्छे, त्यस्तो मान्छेको छनौट गरिदिएको भए चाहिँ यो सुनमा सुगन्ध हुन्थ्यो। अब त्यो सुनमा सुगन्ध चाहिँ छैन। अब यो सुनलाई कतिको जनताले पत्याउँछन्, यो पनि नक्कली सुन हो कि जलप मात्रै छ कि, फेरि कमल थापा जस्तो गएर यही संविधानमा शपथ खान जान्छ कि, उत्कृष्ट संविधान बनायौँ भनेर फेरि मन्त्री हुन जान्छ कि,
यही सन्दर्भमा राजा ज्ञानेन्द्रको पछिल्लो जो सक्रियता, 12 दिन जति उहाँ नगरकोटमा बस्नुभयो र त्यहाँ विभिन्न व्यक्तित्वहरू, कमल थापा लगायत जो महत्त्वपूर्ण व्यक्तिहरू छन्, परिवर्तनको निमित्त भूमिका खेल्ने व्यक्तित्वहरू, उहाँसँग उहाँले भेटवार्ता गर्नुभयो। त्यसको केही महत्त्व र सङ्केत छ? राजा ज्ञानेन्द्रको तयारी चाहिँ कस्तो देखिन्छ यसले?
अब म भन्न सक्दिनँ, मलाई त्यस्तो केही सूचना छैन। र जुन पात्रहरू आए त्यो पात्रले यो सिनेमा बढी जनतामा जाला, सिनेमा चल्ला भन्न म चाहिँ विश्वास गरिरहेको छैन। अब सिनेमा पात्रभन्दा कथा हेर्नुपर्छ,
हजुर हजुर।
कथा चाहिँ हेर न त, यसका पात्र नहेर भन्ने पक्षमा म पनि छु। अब यो त कस्तो भयो भने राजावादी आन्दोलनमा नेताको खडेरी लागेको 87 वर्ष पञ्चायतमा पनि प्रयोग भएको, गणतन्त्र पनि प्रयोग भएको, प्रचण्डकामा पनि गएको, जे भेट्यो त्यही खाइहाल्ने मन्त्री, त्यस्ता अस्थिर पात्रलाई निकालेर अब यसलाई अब सफल भयो भने सबभन्दा बढी खुसी हुने मान्छे मै हुन्छु। तर अब मान्छेको कुरो चाहिँ उयो भन्नुहोस् न, नखाउँ दिनभरिको शिकार, खाउँ कान्छा बाउको अनुहार। कान्छा बाउको अनुहार आएको छ, कसरी त शिकार गर्ने, शिकार खाने, नखाउँ यत्रो मिहिनेत गरिसकेका छ।
हजुर।
म पनि वास्तवमा धर्मसङ्कटमा छु। तर अब जनतालाई के भन्छु भने, आम जनतालाई यो मुख नहेर्नुहोस्, यसका एजेन्डा हेर्नुहोस्, राजा हेर्नुहोस्, धर्म हेर्नुहोस्, यिनीहरूले गरेको व्यथिति हेरिदिनुहोस्, यी मान्छेको अनुहार छोडिदिनुहोस्, देशको समस्या हेरेर सडकमा आउनुपर्छ भन्ने पक्षमा म छु।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
नमस्कार, धन्यवाद।